नमस्कार, म बसन्त बस्नेत। मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रजातान्त्रिक समाजवाद, उदारवाद के के वाद सुन्दै आएका नेपालीजनले अब एकपल्ट हर्कवादको समेत सामना गर्नुपर्ने भयो।
मानव संसार र जगतको रक्षा र उन्नति गर्न सम्भव छ भन्ने सिद्धान्त हर्कवादको गुदीमा।
हर्क साम्पाङको श्रम संस्कृति पार्टीले तैपनि भनिदियो, एउटा व्यक्ति एउटा पदमा दुईपल्टभन्दा बढी चुनिन पाउँदैन, हप्ताको 3 दिन मात्रै पढाउन पर्छ, श्रम गर्नुपर्छ इत्यादि इत्यादि समेत उसले एउटा वाद सिद्धान्तको फुदै जोडिरहेका छन्। तर यसमा हर्क साम्पाङलाई खिसी टिउरी गर्नुपर्ने कुनै कारण छैन। साँच्ची भन्दाखेरि प्रश्न सोध्नुपर्ने त पहिलेदेखिका पार्टीहरूलाई हो। नपत्याए हेर्नुहोस् त, एमाले जस्तो पुरानो पार्टीले, व्यवस्थित पार्टीले यसअघि नै दुई कार्यकालभन्दा बढ्ता कार्यकारी पदमा दोहोरिन नपाइने नियम बनाएको थियो। पूर्व राष्ट्रपति विद्या भण्डारीले भर्खरै प्रश्न भनिदिएकी छन्, अध्यक्ष केपी ओलीको स्वार्थमा त्यो नियम हटाइयो र आफूलाई पदमा आउनबाट रोकियो। म यहाँनिर हर्क साम्पाङलाई धेरै भन्न गइरहेको होइन, न त म केपी ओली वा विद्या भण्डारीबारे नै भन्न गइरहेको हुँ। म त खासमा यी सबैबारे एकैपल्ट करुणावश केही भन्न गइरहेको छु जसको अर्थ छ वयोवृद्ध कम्युनिस्ट नेताहरूको एकता सन्देश दिन यसै साता विराटनगर पुगेका प्रचण्डले भनेको एउटा प्रसङ्ग यहाँ याद आयो। एकता सभामा आएका दर्शकका कान नेताका लामा लामा अनि अनुत्पादक भाषणले पुरा टट्टाइसकेका थिए। त्यही बेला प्रचण्डको कानमा माधव नेपालले खुसुक्क भने त्यही मञ्चबाट, जम्मै गइसके, अब के गरौँ? हाम्रा नेतालाई माला लगाएर लामा लामा भाषण गर्न नपाए यो जिन्दगी बाँचेको जस्तै लाग्दैन। प्रचण्ड भनौँ, माधव नेपाल भनौँ, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल आफ्नो जीवनमा खुब शान मान शौकत पद प्रतिष्ठा पाएका मानिसहरू हुन्। तैपनि सुख छैन उनीहरूलाई। उनीहरूको युवाकाल जसरी खेर गयो, बुढेसकाल पनि उसरी नै खेर गइरहेको देख्छु म त। राजनीति गर्नेहरूको अभिष्ट हुँदो हो, प्रधानमन्त्री बनौँ, राष्ट्रपति बनौँ, मन्त्री बनौँ, राजदूत बनौँ, इधर उधर बनौँ। तर यहाँ यी सबै थोक पाइसकेर पनि यी नेताहरू कोही खुसी छैनन्। अमेरिकी राष्ट्रपति बाराक ओबामाले पदमा रहेकै बेला अफ्रिकाको भ्रमण गरेका थिए। उनले त्यसबेला अफ्रिकी सांसदहरूसँग भनेको बहुचर्चित प्रसङ्ग यहाँनिर चर्चा गर्न मन लाग्यो। मलाई अमेरिकाको राष्ट्रपतिमा तेस्रो पल्ट चुनिन मन छ, सायद चुनाव लडे भने त जित्छु पनि होला, तर त्यसो गर्न मलाई मेरो देशको संविधानले रोक्छ। ओबामाले घुमाउरो भाषामा भनेका थिए, तिमीहरूको देशमा सिस्टमै छैन, त्यसैले शक्तिमा बस्नको लागि सैनिक कु गर्छौ, अनेक अलोकतान्त्रिक हरकत गरेर पनि तिमीहरू पदमा टाँसेको टाँसै गर्छौ। अब अर्काको देशमा यसरी सिधै भन्न त मिलेन। उनले आफूलाई तल पारे जस्तो गरेर खुब कटाक्ष गरे अफ्रिकी नेताहरूलाई। अब यहाँ त भएको सिस्टम समेत बिगार्ने चलन आइसक्यो। एमाले केपी ओलीको चाहनाका लागि सखा पार्यो आफ्नो सिस्टम भनेर अरू त अरू विद्या भण्डारीले समेत भन्दिन्। तर याद गरौँ, उनै विद्या भण्डारी पनि त के छिन् र? राष्ट्रपति भइसकेर फेरि पार्टी अध्यक्ष बन्ने चाहनामा उनी आफू पनि आउन खोजेकै हो। एमाले छोडेका माधव नेपाल, झलनाथहरू कोही अध्यक्ष नपाएर, कोही राष्ट्रपति बन्न नपाएर पार्टीबाट हिँडेको होइन र। भीम रावलदेखि अनेक राष्ट्रवादका कुरा गर्ने नेताहरू पनि वैचारिक भाषणको पछाडि पदीय इच्छाहरू छरपष्ट छडिरहेका हुन्छन्। पितृसत्ताले अन्तत पुरुष स्वयंको शोषण गर्छ भने चाहिँ वृद्धतन्त्रले अन्तत यिनै वृद्ध नेताहरूको समेत भरपूर शोषण गरेको छ। यो हिउँदको जाडोमा माधव नेपालले घरको छतमा बदाम सुन्तला छडाउँदै खान सक्थे। उनले 2 वर्ष अघि हामीसँग एउटा अन्तर्वार्तामा भने झैँ उनी किताब संस्मरणै लेखेर पनि बस्न सक्थे वा मन परेका ठाउँमा घुम्न जान सक्थे। तर माधव नेपाललाई एकै नासका पट्यार लाग्दा भाषण दोहोर्याउँदै ठाउँ ठाउँमा आसन ग्रहण गर्न जानु परेको छ, बाध्य भए जस्तो गरेर लामो भाषण अनि अन्तहीन आसन ग्रहणमा सामेल हुनेछ। प्रचण्डलाई उही त्यत्रो युद्ध छेडेर आए, अन्तत उनी उद्घाटनमा, भाषणमा, शिलान्यासको रहर नमरेका नेता जस्तो। उनी शक्तिमा आए भने यो क्रम सायद अझै गतिका साथ गर्लान् जस्तो। अहिले महाधिवेशनको माहौल आएको छ। एमाले मङ्सिरमा महाधिवेशन गर्छौँ भनेको छ, कङ्ग्रेसले पुसमा। यी महाधिवेशनहरूले वृद्ध पुराना नेताहरूको शोषण गर्ने व्यवस्था फाल्ने गरी किन नियम नबनाउने? हुन त विधान महाधिवेशनमा नभएको निर्णय नेतृत्वको महाधिवेशनमा होला भन्ने आश त छैन। क्रिटिकल थ्योरीमा व्हाइट म्यान्स बर्डन भन्ने एउटा कथन छ। उपनिवेशकालीन समयमा शोषणकारी राष्ट्रका प्रमुखलाई लाग्दैछ, ओहो कति काम छ हाम्रो, भारत पनि हेर्नु छ, अफ्रिका भ्याउनु छ, क्यारेबियन राष्ट्रहरू भ्याउनु छ, कता कता पो काम गरी भ्याउनु। खासमा उनीहरूले गर्नुपर्ने के थियो भने जहाँ जहाँ त्यस्तो खालको दमनकारी उपनिवेश चलाएको छ त्यहाँबाट सरक्क हात निकाल्ने, पन्छिने, नभएको नचाहिँदो भार नबोक्ने। तर उनीहरूले भार बोकिरहे। त्यहाँका जनताले विद्रोह नगर्दासम्म साम्राज्य र उपनिवेश टिकिरह्यो।
अब यताको कुराहरू, हर्क साम्पाङले समेत दुईपल्टभन्दा बढी चुनिन पाउँदैन है भनेर हर्कवाद ल्याएको हो नि। तर हाम्रा मार्क्सवादी भनिने नेताहरू प्रजातान्त्रिक समाजवादीको नाममा दशकौँदेखि पसल चलाइरहेका, दोहन गरिरहेकाहरू वृद्धतन्त्र कायम राख्न प्रतिबद्ध छन्। नछोड है नछोड भनेर उनीहरूलाई भन्नेहरूको सङ्ख्या कति छ कति। अब देश बनाउन के चाहिँ बाँकी रह्यो जो उनीहरू अब बाँकी रहेको पद फेरि पाएर पुरा गर्न चाहन्छन्। नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध मध्य प्रदेशका सांसद रहबर अन्सारीले यही साता हामीसँग एउटा अनौपचारिक गफमा भनेका थिए, यो उमेरमा बुढाहरू मरितरी कुदिराख्नु भएको छ, त्यही प्रधानमन्त्री पद फेरि एकचोटि पाइन्छ कि भनेर कुदेको होइन र उहाँहरू। विगतमा माओवादी हुँदै नेपाली कम्युनिस्ट पार्टीमा आइपुगेका रहबरलाई वृद्ध नेताहरूले कुन बेला फुटेर वा जुटेर कुन साइनबोर्डमाथि आफूलाई फेरि हुल्दिने हुन् पत्तो छैन। केन्द्रसँग असहमति जनाउँदै रहबरले प्रदेशसभामा भर्खरै मोसो दलेर चर्चामा आएको प्रसङ्ग हामीले थाहा पाएको छौँ। वृद्ध नेताहरूले आफ्नो अनुहारमा कतिपल्ट मोसो दलिसके होला, एउटा काल्पनिक मोसो, तैपनि कार्यकर्ताहरू विद्रोह गर्दैनन्। यो तथ्य प्रचण्ड र माधवको पार्टीमा मात्रै लागू हुँदैन। यतिखेर काङ्ग्रेस र एमालेको महाधिवेशन आइरहेको हुनाले हामी त्यो महाधिवेशनबाट काङ्ग्रेस र एमालेका नेताहरूले व्हाइट म्यान्स बर्डन भने चाहिँ ओल्ड म्यान्स बर्डन हटेको के सुखद खबर त्यस्तो हामी सुन्न पाउँला? कम्तीमा पुस्तान्तरण नभए पनि पद हस्तान्तरण भयो है भन्ने हामी सुन्न पाउँला? के उनीहरूलाई आफ्नै महाधिवेशन प्रतिनिधिले नो not again भनेको सुन्न पाउँला? इनफ is enough जस्ता नारा आन्तरिक लोकतन्त्रको प्रयोगको क्रममा सुन्न पाइएला? अब भर पर्ने ठाउँ त फिटिक्कै छैन, तर आशसम्म गर्न सकिन्छ। आखिर हामी नेपालीलाई यति बेला बचाउने भनेको कारुणिक आशावादले नै त हो। हर्कवादमा मात्रै भर परियो भने फेरि कुन बेला निराशाको दलदलमा जाकिने हो, टुङ्गै छैन। त्यसैले आग्रह छ, नेल्सन मण्डेला बन्छौँ भनेर हिँडेका हाम्रो नेताहरू कसरी रोबर्ट मुगाबे बन्न पुग्यो होला? समीक्षा गरौँ। पद छोड्ने हुँदा मण्डेला भने, पदमै टाँसिराख्ने हुँदा त्यस्ता क्रान्तिकारी मुगाबे पनि कसरी सडिए? वृद्धतन्त्रको भार बिसाउने चिन्ता बुढा नेताहरूमा देखिएन। त्यो भार अब हामीले चुनावबाट लियौँ र सचेत नागरिक निर्णय गऱ्यौँ। कुनै पनि ठाउँमा एउटै व्यक्ति सधैँभरि निर्विकल्प हुँदैन। राजतन्त्रमा त भएन, यो त गणतन्त्र हो।